हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, नेपाल टेलिकमले नेपालमा इसिम ल्याउने कुरा चलिरहँदा तपाईहरुको मनमा लाग्न सक्छ साथीहरु, इसिम भनेको के हो र तपाई हामीहरुले इसिम कसरी प्रयोग गर्न सकिन्छ र इसिम कहिलेसम्म नेपालमा सञ्चालनमा आउँछ। आजको भिडियोमा म तपाईहरुलाई यसै विषयवस्तुमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। ढिला नगरिकन लागौँ साथीहरु आजको विषयवस्तुतर्फ। साथीहरु, इसिम भनेको एउटा भर्चुअल अथवा इलेक्ट्रोनिक सिम हो, जुन अहिले हामीहरूले प्रयोग गरिरहेको सिम जस्तो हुँदैन। अहिले हामीहरूले प्रयोग गरिरहेको सिम हामीहरूले चाहेको बेला झिकेर अर्को डिभाइसमा राखेर पनि हामीहरूले प्रयोग गर्न सक्छौँ र हामीहरूले चाहेको बेला त्यसलाई झिक्न पनि सक्छौँ र राख्न पनि सक्छौँ। तर साथीहरू, इसिम त्यस्तो हुँदैन। हामीहरूले प्रयोग गरिसकेपछि अर्को डिभाइसमा प्रयोग गर्न पनि सकिँदैन। इसिम एउटा भौतिक सिम हो साथीहरू। तपाईहरुले इसिमलाई प्रयोग मात्र गर्न सक्नुहुन्छ, इसिमलाई तपाईहरुले देख्न पनि सक्नुहुँदैन र तपाईहरुले छुन पनि सक्नुहुँदैन, मात्र प्रयोग गर्न सक्नुहुन्छ। यति कुरा बुझ्नुहोस् कि इसिम भनेको एउटा चिप जस्तो आइसी हो साथीहरू। तपाईहरुले त्यो सिमलाई सजिलैसँग नछोइकन पनि प्रयोग गर्न। इसिम प्रयोग गर्नको लागि सर्वप्रथम तपाईहरुको डिभाइसले इसिम सपोर्ट गर्छ कि गर्दैन थाहा पाउनु पर्ने साथीहरू। र इसिम सपोर्ट कसरी गर्छ थाहा पाउनको लागि म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु साथीहरू। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईहरुले सम्पूर्ण इसिम सपोर्ट गर्ने डिभाइसहरूको लिस्ट देख्न सक्नुहुन्छ। यदि तपाईहरुले पनि प्रयोग गरिरहेको डिभाइस त्यो लिस्टमा पर्छ भने सजिलैसँग तपाईहरुले इसिम प्रयोग गर्न सक्नुहुन्छ। र इसिम प्रयोग गर्नको लागि तपाईहरु नेपाल टेलिकमको कार्यालयमा गएर सजिलैसँग एक्टिभ गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले कुनै पनि सिम किनेर तपाईहरुले आफ्नो डिभाइसमा राख्नु पर्दैन, तपाईहरुले सजिलैसँग त्यहाँ गएर तपाईहरुले एक्टिभ मात्र गर्ने हो साथीहरू। र तपाईहरुको डिभाइसले इसिम सपोर्ट गर्छ र तपाईहरुले पुरानै सिमलाई इसिममा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले घरमै बसेर पनि तपाईहरुले फोन कलको भरमा पनि तपाईहरुले इसिमलाई प्रयोग गर्न सक्नुहुन्छ। इसिम सञ्चालनमा ल्याउनको लागि नेपाल टेलिकमले परीक्षण गरिरहेको छ र परीक्षण गरिसकेपछि भदौ महिनामा इसिम सञ्चालनमा आउने नेपाल टेलिकमले जानकारी पनि दिएको छ। साथीहरू, तपाईहरुले बुझिसक्नुभयो होला साथीहरू, इसिम भनेको के हो र इसिमलाई हामीहरूले कसरी प्रयोग गर्न सकिन्छ र नेपालमा कहिलेसम्म इसिम सञ्चालनमा आउँछ भन्ने कुरा। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।